वर्ल्ड कपले अब सेप लिन थालेको छ अनि आज बवाल गेम भएको थियो। पोर्चुगल कोलम्बिया, अर्जेन्टिना जोर्डन अनि इङ्ल्यान्ड भर्सेस पानामा बवाल गेम भएको थियो। सुरु गरौँ क्रिस्टियानो रोनाल्डोबाट। हामी कुरा गर्छौँ जहिले पोर्चुगलको डेप्थको बारेमा। They have so many quality player and रोनाल्डोले अझै पनि 90 मिनट खेलिरहेछ, फुल गेम खेलिरहेको छ। That kind of surprise me, किनभने when they need result, they have to do substitution अनि राम्रो खालको सब्सटिट्युसन गर्नुपर्छ so that they get the outcome, better outcome। आजको गेम 0-0 भएको छ कोलम्बियासँग पोर्चुगलको। अनि स्ट्याट्स हेर्ने हो भने Colombia were the better team। Portugal यति लकी भयो आज, यति लकी भयो कि Portugal should have conceded more than two goals, तर डिएगो कोस्टा यस्तो पर्फर्मेन्स दिएको थियो पोर्चुगलबाट, यति सेभ गरेको थियो, पोइन्ट ब्ल्याङ्कबाट सेभ गरेको थियो, दुईवटा बल त भित्रै गएको थियो, सेभ गर्यो। यस्तो खालको पर्फर्मेन्स डिएगो कोस्टाबाट आएको थिएन भने पोर्चुगलले यो गेम हारेको थियो। म तपाईँहरूलाई स्ट्याट्स देखाउँछु अनि तपाईँहरू सोच्नुहुनेछ, what were Portugal doing really? कोलम्बियाको बल पोसेसन 55% थियो अनि 1.70को एक्सजी बनाएको थियो, 24 सट्स हानेको थियो, 6 अन टार्गेट एन्ड दुईवटा बिग चान्स मिस गर्यो दुईवटा चान्स बनाएर। Portugal on the other hand had 45% ball possession, 0.93% xG, 13 shots and two on target। दुईवटा बिग चान्स बनाएर त्यो दुईवटा बिग चान्स पनि मिस गरेको थियो and they pretty much had nothing, literally nothing। यो गेममा पोर्चुगलले गोल नखानु नै उनीहरूको लागि राम्रो कुरा थियो क्या। 1.70को एक्सजीमा कोलम्बियाले एउटा पनि गोल नहान्नु, they were really unlucky, all thanks to Diego Costa। यस्तो पर्फर्मेन्स कसैले पनि एक्सपेक्ट गरेको थिएन यो गेमबाट, किनभने Portugal wanted to win this game। कोलम्बियालाई draw हुँदाखेरि पनि टेबल टपमा हुन्थ्यो, इजियर अपोनेन्टहरू मिल्नेवाला थिए नेक्स्ट राउन्डको लागि, नकआउटको लागि। पोर्चुगललाई जित्नै पर्ने थियो so that they can grab that situation, तर त्यो भएन। ड्र ड्र भइसके पछाडि त्यो इन्टेन्ट नै थिएन, पोर्चुगलले जित्छु भनेर फिल्डमै आएको थिएन। स्ट्याट वाइज पोर्चुगलभन्दा बेटर जे कुरामा पनि कोलम्बिया नै छ, त्यस्तो राम्रो खेलेको थियो, but they did one thing nearly perfect। Luis डियाजलाई यस्तो मजाले आइसोलेट गरेको थियो नि पोर्चुगलको स्क्वाडले। दुईजना मान्छे राखेको थियो लुइस डियाजलाई अनि लुइस डियाजले लिटरली केही पनि गर्न सकेन क्या यो पुरा गेममा। वान टू चान्स ठिक छ बनाएको थियो, बट अदरवाइज होल गेममा ऊ थिएन। त्यो वान अफ the achievement हो यो पोर्चुगलको टिमको। पोर्चुगलको टिमबाट किपरमा डिएगो कोस्टा थियो, क्यान्सेलो, डियास, भिएगा र मेन्डेस डिफेन्समा थिए, रुबिन नेभेस र भिटिन्हाको मिडफिल्ड थियो भने नेटो, फर्नान्डेज, जाओ फेलिक्स र रोनाल्डो अन the top थिए। डिएगो कोस्टाको पर्फर्मेन्स अघि भने he was the better player on the field। नुनो मेन्डेसको बवाल पर्फर्मेन्स आएको थियो, भिएगाको एकदम राम्रो पर्फर्मेन्स आएको थियो। क्यान्सेलोले खासै केही पनि गर्न सकेन and he was substituted 46 मिनटमा। फर्नान्डेज, भिटिन्हाले यस्तो राम्रो चान्स क्रिएट गरेका थिए। Vitinha again, he was playing as त्यो deep play making role and he was doing pretty good, but कोलम्बियाको intent र प्रेसिङ यस्तो राम्रो थियो कि they could not make a lot of chance। दुईवटा चान्स क्रिएट गरेको थियो, एगेन दुइटै मिस पनि गरेको थियो। कोलम्बियाको किपर भार्गासको पर्फर्मेन्स पनि बवाल नै आएको थियो। चान्स नबनाएको होइन, फेयर इनफ, पोर्चुगलले बनाएको हो, तर keeper was there, keeper was doing his त्यो हुन्छ नि लाइफ टाइमवाला पर्फर्मेन्स। डिफेन्समा आरियास, सान्चेज, लुकुमी र मासाडो थिए भने उनीहरूको चारैजनाको पर्फर्मेन्स नि यस्तो तगडा थियो। जति पनि एट्याकिङ थ्रेट बनाएको थियो नि, they were really there। रोक्नको लागि क्रिस्टियानो रोनाल्डो, रोक्नको लागि ब्रुनो फर्नान्डेज, रोक्नको लागि एगेन ब्रुनो फर्नान्डेजले पनि पोइन्ट ब्ल्याङ्कबाट सट हानेको थियो एन्ड किप्परले रोकेको थियो। यो गेममा दुइटैको किप्परले राम्रो सोचेभन्दा खतरा खालको पर्फर्मेन्स दिएका थिए। पुएर्ता, लेर्मा र एरियसको मिडफिल्ड थियो अनि अन the top थियो James Rodriguez, Cordoba and Luis Diaz। Luis Diaz again मैले अघि भने, he was isolated whole time। डिफेन्सले यस्तो राम्रो काम गरेको थियो पोर्चुगलको। जेम्स रोड्रिगेज होइन, he played for Real Madrid, तर जुन तरिकाको पर्फर्मेन्स दिन्छ नि उसले कोलम्बियाबाट, मजा आउँछ क्या हेर्नको लागि, ज्यान दिएर खेल्छ क्या उसले। अनि आज पनि he was one of the best player on the pitch। यो सँगसँगै कोलम्बिया फर्स्टमा छ टेबलमा, सेकेन्डमा पोर्चुगल, थर्डमा डिआर कोङ्गो एन्ड फोर्थमा उज्बेकिस्तान छ। अर्को गेम भएको थियो अर्जेन्टिना र जोर्डनको। एन्ड जुन तरिकाको हामीले गेम एक्सपेक्ट गरेको थियौँ, यो उल्टो भयो क्या, अपोजिट भयो। किनभने we were thinking Jordan त्यस्तो राम्रो टिम होइन, being Jordan playing Nepal and draw पनि भएको थियो होइन। अनि we expected humiliation, literally, all due respect to Jordan, तर I expected humiliation, तर त्यस्तो भएन। 3-1को गेम एकदम टक्क थियो क्या, सबै थोक लागेको होइन, चटनी सटनी सबै थोक भएको, नुन पनि मजाले लागेको, everything on top of it. Messi पनि आएर खेल्यो होइन, मेसीले एक गोल पनि हान्यो, चेरी अन टप भयो। स्टार्टिङ इलेभेनमा भएको प्लेयरहरूलाई चाहिँ रेस्ट दिएको थियो, including Messi, and that was the right call, किनभने they have to play knockout अब and they have to make sure everyone is fit, everyone plays in same क्वालिटीमा, सेम इन्टेन्सिटीमा। एन्ड आजको पर्फर्मेन्स पनि बबाल नै आएको थियो। एक गोल खायो, ठिक छ, बट मार्टिनेजको पर्फर्मेन्स एकदम राम्रो थियो। डिफेन्डमा पालासियोस, ओटामेन्डी, सेनेसी र ट्याग्लियाफिको थियो भने मिडफिल्डमा प्यारेडेस, सिमियोने, निको पाज, लोसेल्सो थिए। अन टप लेउतारो मार्टिनेज र अल्भारेज थिए। अनि लौतारो मार्टिनेजले एक गोल पनि हानेको थियो होइन, he was the guy, penalty score गर्यो होइन। लोसेल्सोले लास्ट वर्ल्ड कप खेल्न पाएको थिएन because of injury, and यो गेममा आयो ऊ अनि he score that free kick. I was missing Messi at that time, तर लोसेल्सोले पर्फेक्ट फ्री किक हानेर गोल हान्यो। आजको तिनैवटा गोल एकदम राम्रो राम्रो गोल हानेको थियो। लौतारोको बबाल गोल, लोसेल्सोको बबाल गोल एन्ड मेसीले हानेको त्यो फ्री किक पनि एकदम बेस्ट नै थियो। Everyone expect that goal to be in the net, सबैलाई थाहा छ, किनभने त्यो ठाउँबाट, त्यो जोनबाट मेसीले अलमोस्ट एभ्री गोल स्कोर गर्न सक्छ क्या, भेरी डेन्जर त्यो जोनमा। अर्जेन्टिनाले यो ग्रुप टप गर्यो, सेकेन्डमा अस्ट्रिया, थर्डमा अल्जेरिया अनि लास्टमा जोर्डन छ। अनि राउन्ड अफ 32मा they are playing Cape Verde. बवाल हुनेवाला छ यो गेम, भोजिनालाई टेस्ट हुनेवाला छ यो गेममा। एन्ड मेसीको पनि एकदम, I don't know, easier ब्राकेटमा चाहिँ परेको छ अर्जेन्टिना, बट ओपोजिसनमा एउटा यस्तो प्लेयर हुन्छ जसले खतरा क्या, त्यो जिन्दगीमै नदिने खालको पर्फर्मेन्स दिन्छ and whatever can happen, but fortunately अर्जेन्टिनाले अलिक सजिलो पाथ चाहिँ पाएको छ फाइनलसम्मकै होइन। Let's see, game by game लिएर जाऊँ and we will move on to another game, England versus Panama. इङ्ल्यान्डमा गोलकिपरमा स्टार्ट गरेको थियो पिकफर्डले, डिफेन्समा क्वान्सा, कोन्सा, गुई र ओरिली थिए भने मिडफिल्डमा Anderson, Bellingham and on the top Saka, Rogers, Rashford र हेरी केन थिए। जस्तो पर्फर्मेन्स निकालेका छन् नि यो प्लेयरहरूले, again we can say England कस्तो खालको प्लेयर छन्, कस्तो पर्फर्मेन्स दिन्छ भनेर। They always had best player, युरोमा जाँदाखेरि होस्, वर्ल्ड कपमा जाँदाखेरि होस्, तर नेक्स्ट गेम उनीहरूको कस्तो हुन्छ भनेर प्रेडिक्टै गर्न सक्दैन क्या। लास्ट टाइम घानासँग बराबरी खेलेको थियो होइन, क्रोएसियालाई 4-2 पड्काएको थियो होइन। एन्ड बबाल खतरा खतरा खेलाडीहरू छन् क्या इङ्ल्यान्डमा, बट एगेन त्यो स्पार्क, त्यो आउटकम ल्याउन चाहिँ सक्दैनन्। थोमस तुखेलले अहिलेसम्म राम्रै गरिरहेको छ होइन। यो गेममा पनि पानामालाई 2-0ले जितेको छ। बेलिङ्गमले यस्तो बबाल पर्फर्मेन्स दिएको थियो नि, जुन गोल हान्यो आउट अफ this world, त्यो सोच्नै नसक्ने। जुन हेरी केनलाई एसिस्ट दिएको थियो त्यो पनि एकदमै बवाल quality player. Bellingham plays for Real Madrid, बबाल player. Harry Kane again he plays for Bayern Munich होइन। कस्तो खालको सिजन गइरहेको छ यसपालि हेरी केनको। And again they have Saka, साकाले पनि असिस्ट गरेको थियो, रोजर्सको पनि बबाल पर्फर्मेन्स, मार्कस रासफोर्ड बबाल, एन्डरसन राम्रो, इच एन्ड एभ्री इङ्ल्यान्डको प्लेयरले खतरा नै गरेको थियो आजको गेममा। पानामाबाट मार्टिनेजको गेम राम्रै भएको थियो, स्कोबार डिफेन्डर अनि कार्दोबाले पनि राम्रै पर्फर्मेन्स दिएका थिए, but it was not enough to stop England. राम्रो खेलेको थियो इङ्ल्यान्डले and they have better team, better player योपालिको world कपमा, and we expect them at least to be in semi final क्या, प्लेयर वाइज, क्वालिटी वाइज। जुन तरिकाको कोच ल्याएका छन् थोमस तुखेल, एगेन मैले लास्ट टाइम भनेको थिएँ, nobody would care, Thomas Tuchel would not care if he gets sacked tomorrow, if anything happened otherwise. नत्र भने यो टिममा जस्तो पनि खेलाडीहरू छन्, कोचहरू छन् अनि टिम बनेको छ नि यो, they should probably be in the final. त्यस्तो राम्रो राम्रो बेटर प्लेयरहरू छन् क्या यो टिममा। They have लालिगाको एक्सपिरियन्स, प्रिमियर लिगको एक्सपिरियन्स, बुन्डेसलिगाको एक्सपिरियन्स, भेराइटी अफ लिग्सबाट मान्छेहरू आएको छ क्या। एन्ड त्यो ब्यालेन्स्ड अप्रोचमा गएको छ, एकदम प्र्याग्मेटिक भएर खेल्छ थोमस तुखेलले होइन। सर्ट टाइममा बबाल रिजल्ट ल्याउने खालको कोच पनि हो। But again we will talk about it one by one. आजको गेममा चाहिँ पानामालाई 2-0ले जितेको छ एन्ड इङ्ल्यान्ड is back. Croatia र घानाको पनि 2-1ले क्रोएसियाले जितेको छ and Croatia are playing Portugal next. My god, I don't know पोर्चुगललाई दसैँ आएको हो कि अर्जेन्टिनालाई। बेस्ट टिमलाई जित्नुपर्छ if world cup जित्न छ भने। एन्ड क्रोएसियाबाट स्टार्ट गर्यो भने बबाल हुनेवाला छ, बबालै हुनेवाला छ।